Hello, welcome back to my channel. जस्तो कि हजुरहरूलाई थाहा छ, मेरो च्यानलको नाम हो नेपाली युट्युबर उर्मिला न्यौपाने। सो आज म धेरै दिनपछि फेरि ब्लगमा आएँ। धेरै दिनपछि पनि लगभग 4-5 दिन भइसकेको छ ब्लग नहालेको। सो आज म ब्लग फेरि हाल्न गइरहेकी छु। डेली ब्लग हाल्नलाई त सोच्छु, फेरि म एकदम बिजी हुन्छु, ब्लग बनाउने मेरो फुर्सद पनि हुँदैन। आज पनि त्यस्तै भयो। आज पनि, अहिले पनि मलाई 4:30 बजीतिर फेरि जान छ। बिहान ब्याङ्क गएर आएँ, ब्याङ्कले फेरि अलिअलि काम थियो हाम्रो, त्यो सकाएर अनि फेरि 4:30 बजीतिर बोलाएको छ। 4:30 बजीतिर फेरि जाने हो, त्यस्तो केही काम परेर हो काम ब्याङ्क गएको। अनि अहिले आएको, अहिले दिउँसोको 2-2:30 बजिसकेको छ, 2:45 नै बज्न जाँदैछ। सो अब नास्ताको टाइम भएको छ। नास्तामा मैले आज पोहा बनाउँछु। सो मेरो स्टाइलमा मैले पोहा कसरी बनाउँछु, सो तपाईँहरूलाई देखाउँछु। र आज मेरो रातिको रेसिपीमा पनिर छ, स्पेसल पनिर मैले बनाउँछु। त्यो पनि रेसिपी मैले तपाईँहरूसित सेयर गर्छु आज मैले। सो मेरो ब्लग स्टार्ट।
चिउरालाई पानीमा धुन पर्छ राम्ररी। यो लगभग 20-30 सेकेन्डको लागि भिजाए हुन्छ यसलाई। को लागि करी लिभ्स चाहिन्छ। यो करी लिभ्स हो। नेपालमा अब यसलाई के भन्छन् कुनै करी लिभ्स नै भन्छन् होला, कतिले बोकाइनो भन्छन्, नजानेर। बोकाइनोको पात भने यस्तो हुन्छ, बोकाइनो यस्तो हुन्छ। यो यसमा चाहिने कडी पत्ता हो। यो धोइसकेको छु, भिजिसकेको छ हाम्रो। अब यसलाई पानी ड्रेन गरिदिने हो।
यहाँ मैले एउटा प्याज लिएकी छु, प्याज काट्दैछु। मसिनो चप्ड प्याज काट्ने हो। दुईटा खुर्सानी लिएको छु। पिरो कतिको खानुहुन्छ आफ्नो इच्छा अनुसार हो। अनि यहाँ धनियाँ पत्ता मैले धोएर धनियाँ पत्तालाई नै काटेँ। यहाँ कराईमा तेल राखेँ मैले। त्यसमा यसो मुमफली बदामलाई यहाँ फ्राई गर्दैछु। मुमफलीलाई फ्राई गरेर यहाँ निकालेँ मैले। अब अलिकति तोरी अनि त्यसपछि प्याज राख्ने, त्यसपछि करी लिभ्स अनि खुर्सानी राखेर हल्का फ्राई गर्ने, त्यसपछि बेसार राख्ने अनि चिउरा, धोएको चिउरा राखेर यसलाई चलाउने, नुन राखेर, त्यसपछि यसमा फ्राई गरेको बदाम राखेर राम्ररी चलाउने, माथिबाट धनियाँ पत्ता छर्किदिने अनि एउटा कागती निचोरिदिने। यसले टेस्ट राम्रो आउँछ। हाम्रो पोहा तयार भइसक्यो। हेर्नुहोस् त,
यो मेरो स्टाइलमा, सिम्पल स्टाइलमा पोहा मैले बनाएँ। यसको टेस्ट कस्तो छ? सिम्पल स्टाइलको पनि राम्रै छ।
चिसो हुँदा मिठो हुन्न कि यो?
4:30 बजीतिर ठ्याक्कै ब्याङ्क गएर भर्खर आउँदैछु। यतिखेर कति बज्यो? 5:30 बज्न लागेको छ। सो अब म पनिर रेसिपी बनाउन जाँदैछु, झट्ट कपडा चेन्ज गरेर। सो कपडा चेन्ज गरिसकेँ। अब पनिरको तयारी गर्न, पनिर रेसिपीको हेर्न नभुल्नु होला।
स्पेसल पनिर बनाउनका लागि मैले यहाँ दुईवटा प्याज, लसुनको 4-5 पिस अनि खुर्सानी टेस्ट अनुसार राखेर ग्राइन्डरमा ग्राइन्ड गर्छु अनि टमाटरलाई पनि ग्राइन्ड गर्छु। त्यसै गरी यहाँ
पनिरको सानो पिस गरेकी छु। यसमा बेसार अनि रेड चिली पाउडर भन्नाले धुलो खुर्सानी, बेसन 2-3 चम्चा जति बेसन अनि दही 3 चम्चा जति दही मैले राखेको छु, ठुलो चम्चा दही अनि नुन राखेर मिक्स गर्छु। राम्ररी मिक्स भएपछि एकदम राम्ररी यसलाई हातले पनि गर्न सक्नुहुन्छ। राम्ररी यसलाई एकदमै सबै पनिरमा लाग्नुपर्छ यो दहीहरू। अनि यसलाई ढाकेर राखिदिन्छु म्यारिनेट हुनका लागि।
पनिरलाई म्यारिनेट हुनका लागि छोडिदिएको छु। अब मैले यहाँ मसाला तयार गर्छु। तेल।
यहाँ मेरो कराई तातिसकेको छ। अब यसमा मैले रिफाइन्ड ओइल राखेँ। त्यसपछि एउटा प्याज काटेर मैले राखेँ यसमा। अनि त्यसलाई हल्का फ्राई गर्ने। हल्का फ्राई भएपछि यसमा लसुन, खुर्सानी अनि प्याजको जो मैले पेस्ट बनाएकी थिएँ त्यसलाई राख्ने। अनि यसलाई हल्का फ्राई गरेपछि हल्का फ्राई गर्ने। त्यसपछि यसमा बेसार राख्ने। बेसार राखेर यसलाई राम्ररी चलाउने। चलाएपछि यसले तेल छोड्यो। जब यो प्याज लसुन पाकेपछि चाहिँ त्यसपछि यसमा टमाटरको जो मैले ग्राइन्ड गरेको थिएँ त्यो राखिदिने। अनि त्यसपछि टमाटर राम्ररी पाकेपछि चाहिँ फेरि यसमा नुन राख्ने अनि रातो धुलो खुर्सानी राख्ने। त्यसपछि यसलाई राम्ररी चलाउने फेरि। अनि त्यसपछि यसमा 1 चम्चा धनियाँ पाउडर राख्ने। अनि धनियाँ पाउडर राखेर राम्ररी चलाउने। त्यसपछि यसमा धनियाँ पत्ता मैले पिसेर राखेकी थिएँ, त्यो धनियाँ पत्तालाई पनि पिसेको धनियाँ पत्ता राखेर यसलाई 1 मिनट जति चलाउने। त्यसपछि ग्यास बन्द गरेर 3 चम्चा जति दही राखिदिने, ठुलो चम्चाको 3 चम्चा जति दही राखिदिने। ग्यास बन्द गरेर चलाउन पर्छ, किनभनेपछि नै भने दही फाट्ने डर हुन्छ। अनि 2-3 मिनटपछि त्यसमा हामीले 2 गिलास पानी राखिदिने। अब ग्रेभी कति खानुहुन्छ त्यही अनुसारले राख्ने। मैले 2 गिलास राखेकी छु। त्यसपछि ढाकिदिने। उता हाम्रो ग्रेभी तयार हुँदै गर्छ। त्यतिखेरसम्म हामीले यहाँ अब मैले फ्राई प्यानमा तेल राखेँ तताएर। त्यसपछि म्यारिनेट गरेको पनिरलाई हामीले यहाँ हल्का फ्राई गर्ने। सबै पनिरलाई एकैचोटि राखिदिने। अनि त्यसपछि माथिबाट घिउ पनि राखिदिने। घिउले टेस्ट राम्रो आउँछ पनिरको। त्यसो हल्का हातले यसलाई पल्टाउने, किनभनेपछि म्यारिनेट गरेको पनिर एकदम सफ्ट हुन्छ, त्यही भएर हल्का हातले पल्टाउने अनि हल्का नै फ्राई गर्ने, धेरै डिप फ्राई गर्न पर्दैन। अब यहाँ हाम्रो ग्रेभी तयार भइसकेको छ। अब यसमा पनिरलाई, फ्राई गरेको पनिरलाई सबैलाई राखेर हल्का हातले चलाउने। यसपछि गरम मसलाको धुलो राखिदिने। अनि यता मैले फेरि फ्राई प्यानमा, त्यही फ्राई प्यानमा घिउ राखेँ अलिकति माथिबाट तड्का लगाउनका लागि। अनि मैले यसमा हिङले तड्का लगाउँछु। सुक्खा खुर्सानीले पनि लाउन सक्नुहुन्छ, तर मसित छैन, त्यही भएर मैले हिङले मात्रै तड्का लगाएँ। अनि माथिबाट काटेको धनियाँ पत्ता छर्किदिने। हाम्रो पनिर तयार भयो।
अब यो टेस्ट बुनुले टेस्ट गर्छ अरे, त्यही भएर हेरौँ। दुई पिस मात्रै टेस्ट गर्छ अरे ल।
बहुत मिठो बनेको छ आज। नयाँ आइटम खाँदैछौँ घरमा।
सो आजको मेरो भ्लग यही थियो, पोहा अनि मेरो स्टाइलमा पनिर म्यारिनेट गरेर बनाएको। सो कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो? यदि मन पर्यो भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो जस्तो मैले जानेको थिएँ मेरो स्टाइलमा पनिर मैले त्यस्तै नै बनाएँ। सो तपाईँहरूले नि बनाउनु होला, यो टेस्टी छ, मैले पनि अहिले चाखेँ। सो एकदम टेस्टी छ। सो फेरि अर्को भ्लगमा भेटौँ तपाईँहरूसित, त्यतिखेरसम्मको लागि बाई बाई।